ओए बन्दुक हान्यो यार, ओए गोली हान्यो, ओए गोली हान्यो, ओए गोली।
जहाँदेखि समात्छ, विशाल चोकमा समात्छ, यहाँ हिँड्नु समात्छ।
रगत चाहिँ किन लाग्यो? आम्मा कस्तो रगत लागेको यार। वा वा ओए ढुङ्गा नान, ओए वा वा नान नान नान, ओए ढुङ्गा नान, ओए टोपी धरी प्रहरीको टोपी। ओए ढुङ्गा नहाने यार केटाहरू यार, अब त भइसक्यो। पैसा छ भनेर होला। ओए पुलिसको कपडा लाएर हिँड्दै आयो यार केटाहरू यार। ए सही हो। ए पुलिसको टोपी ओढेर हिँड्दै आयो यार मा। आओ आओ आओ
साथीहरू, केपी ओलीलाई छाला काट्नुपर्छ।
आओ
साथीहरू, केपी ओलीको छाला काट्नुपर्छ।
म पनि अटो ड्राइभर हो, तिम्रो घर पुऱ्याइदिन्छु, तर कपडा फुकाल घर जाऊ। तिमी पनि नेपाली हो, म पनि नेपाली हो। लुगा फुकाल घर जाऊ, ड्राइभर हो, घर पुऱ्याइदिन्छु। आऊ।
अटो ड्राइभरले के भयो?
छोराछोरी पनि घरमा यही समय छ, लुगा फुकालेर घर जाऊ।
यहाँ चाहिँ बस्नुहुन्न है, हानिसक्यो यिनीहरूले। केटाहरू बौलाहा बौलाउनु बौलाहा केटाहरू, भागा भाग। भागा भाग भागा भाग। ल हेर्नु न यहाँ के के बोकेर ल्याए। हेलो एन्ड नमस्ते सबैजनालाई साथीहरू। आज पालि होइन जेन-जीले जे भनेको थियो त्यो भएको छ आजको दिनमा। 24 घन्टा पनि कुर्नु परेन हामीले यो आन्दोलनलाई सक्सेस गर्नलाई, 24 घन्टा पनि कुर्नु परेन है। किनभने हिजो गरेको त्यो हाम्रो मागहरू पुरा नभएपछि होइन झन् उल्टो मान्छे नै हाम्रो विद्यार्थी साथीहरू नै कतिजनालाई गोली हानेर हत्या गरेको छ तिनीहरूलाई। त्यसकै कारण नै झन् उल्टो हिजोभन्दा पनि आज बिहानैदेखि, हिजो चाहिँ अब विद्यार्थीदेखि लगायत जेन-जी टोली थियो भने आज चाहिँ पुरै हिजोको आन्दोलनले गर्दाखेरि आजको झनै ठुलो आन्दोलन भएर 24 घन्टाको भित्रमा झन् अहिले शेरबहादुर देउवालाई पनि गोली लागिसकेको छ अरे काठमाडौँमा। हामीले न्युजमा पनि सुन्यौँ अनि मैले साथीहरूसँग पनि काठमाडौँमा कल गरेको थिएँ। अनि त्यही हुनको कारणले अहिले चाहिँ म अघि बिहान चाहिँ तपाईँहरूलाई भिडियो गरेर देखाउन पाएन, अहिले चाहिँ म तपाईँहरूलाई भिडियो देखाउँछु। हिजो चाहिँ म हिजो पनि गएको थियो, हिजो बिहानैदेखि 8 बजीदेखिको बेलुकासम्म गएको थिएँ। हिजो पनि भिडियो बनाउन पाएन किनकि सोसल मिडिया खोल्दैन भनेर। आज चाहिँ खोलिसकेको छ सोसियल मिडिया। ल अहिले चाहिँ म मालपोत जाँदैछु, चितवनमा छु म अहिले चाहिँ। हाम्रो यो जेन-जी टोलीले चाहिँ होइन नेपालमै नगरेको कुराहरू गरेर देखाइदिएको छ आजको दिनमा चाहिँ। हाम्रो जेन-जी टोलीले चाहिँ, जेन-जी हाम्रो साथीभाइहरूले चाहिँ हिजो पनि यस्तो साइलेन्ट तरिकाले हामीले प्रोटेस्ट गरिरहेको थियौँ। त्यही प्रोटेस्टमा हिजो कतिजना हाम्रो साथीहरू पनि विद्यार्थी भाइ बहिनीहरू पनि गुमाउन पुग्यो र भिड भइसकेको छ यहाँ चाहिँ। बाटोमा टायर बालेर कतिजना, ल गाडी नै जलाइदिएको रहेछ यार यहाँ। गाडी जलाइदिएको रहेछ नि त। यो गाडी भनेको त टायरहरू रहेछ। यस्तो डेन्जर बलिसकेको छ यहाँ चाहिँ। कति मान्छेहरू देख्न सक्नुहुन्छ चितवनमा पनि। हाम्रो जेन-जी साथीभाइहरूले चाहिँ हिजोको पावर भन्दा पनि आजको पावर देखाइदिएको छ। ल यस्तो छ अहिलेको अवस्था चितवनमा। हामीले हिजोदेखि बिहानैदेखिको हिजो गरेको आन्दोलनलाई सफल गरिसकेका छौँ। हामीले चाहिँ हिजोदेखि बिहानैदेखि गरेको आन्दोलनलाई। आर्मीहरू पनि टन्नै यार, आर्मीहरू पनि पुरै साइड लागिसकेको छ नेपाली आर्मीहरू अनि पुलिसहरू पनि सब मालपोतमै आएको रहेछ। कतिजना मान्छेहरू सब रडदेखि लिएर के गर्न मन लाग्छ केटाहरूले। सही हो, सही हो, यति चाहिँ हुनुपर्छ। आर्मीहरू देख्न सक्नुहुन्छ उतापट्टि, आर्मीहरू धरी हेरेर। हिजो आर्मी एकचोटि निस्किन पुरै चुपचाप बसिराखेको थियो कि आर्मीहरू हिजो जति सक्छ पुलिसकै उयो थियो। आज चाहिँ आर्मी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ल मालपोत कार्यालयधरि ध्वस्तै जलाएर, मालपोत कार्यालय नि पुरै जलाएर खत्तम बनाइसक्यो केटाहरूले। ए ल मालपोत हेर त, ओ कहाँ केटाहरूले जस्तै बनाइदियो। पैसा छ भनेर होला। मा अब कसले सक्ने भने सो एक घन्टा आधा घन्टामै नेपाल यस्तो ध्वस्त। विद्यार्थी नै मार्ने देश चाहिँ फर्स्ट टाइम होला क्या। स्कुल ड्रेस कलेज ड्रेसमै कोही विद्यार्थी मर्छ भने हाम्रो देशमा मर्दो रहेछ क्या बिचरा। हाम्रो देशको हालात देख्दाखेरि लाग्छ अब केही सुधार हुनुपर्छ। यति गर्दा पनि चेन्ज भएन भने अबको समयमा केही हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ केही हुनुपर्छ है नेपालमा। जिल्ला अदालत यो चाहिँ चितवन जिल्ला अदालत, यो चाहिँ चितवन जिल्ला अदालत, अदालतभित्र यी अदालतै जलाइदिएको, चितवनको अदालतै जलाइदिइसक्यो। ओए पुलिसको कपडा लाएर हिँड्दै यार केटाहरू यार, पुलिसको कपडा लाएर हिँड्दै भनेको आम्मा म के होला भनेको त पुलिसको कपडा के अब। जिल्ला सरकारी वकिल कार्यालय यो चाहिँ, जिल्ला ट्राफिक कार्यालय यतापट्टि पनि ध्वस्तै छ फेरि। ल यहाँ त जताततै आगो हालिदिएको रहेछ त, यति साह्रो त आम्मा म सोचेको पनि थिएन यार मैले त। ल आम्मा यो त यार यो त डेन्जरै गरे यार। ओ सही हो, ए पुलिसको टोपी ओढेर हिँड्दै यार मामा त ए सब केटाहरू मामा भइदियो अहिले त, सब केटाहरू मामा अहिले त। सक्यो झरिसक्यो सबै भयो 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 क्या भयो, बिचरा पछाडि हटिसक्यो यार पुलिसहरू यार। भयो केटाहरू भयो भयो केटाहरूले चाह्यो भने के चाहिँ गर्न सक्दैन भन्ने कुरा अहिले चाहिँ प्रमाणित गरेर देखाइदियो क्या। रिस जति केमा पुगिसक्यो। उल्टो पुलिसको कपडा लाएर हिँड्दै केटाहरूले, यहाँबाट सिटी बजाउँदै हिँड्दै, पुलिसको ट्राफिकको टोपी ओढेर हिँड्दै, कोहीले कोहीले ड्रेसै लाएर हिँड्दै। ल अहिले चाहिँ प्रहरीहरू पनि पछि हटिसकेको अवस्था है। अहिले चाहिँ सब प्रहरीहरू जति सबै पछाडि हटिसके अहिले चाहिँ। अघि भर्खर त्यहाँ मान्छे मारिदिएको भने होइन तल। सेप्टेम्बर 9 हो नि त आज परिवर्तन हुने दिन, सबभन्दा आज लास्ट इम्पोर्टेन्ट दिन हो अरे क्या आजको दिन चाहिँ। त्यही माथि भनेर कानुनले पाएको एउटा आवाज उठाउनु पाउने भनेर गएको हो खासमा। यस्तो त्यो एउटा उदेले यस्तो बनाइदियो जताततै। ल मा केटाहरू बाहिर निस्के हुन्थ्यो यार, अब त यार, अब त बाहिर निस्के हुन्थ्यो नि, सब भित्र आगो लगाइदियो तै पनि। ओ मावा, ल मावा, ओ पुलिस चौकी नै जलाइदियो है केटाहरूले।
कपिलो कपिलो वस्तुहरू भए त निकालेर गरिब दुखीलाई दिन पाए हुन्थ्यो नि त्यहाँभित्र भएको। अझ नि समय छैन कि अहिले, नत्र भने।
कहाँ गरिब दुखीको कुरा गरेर हुन्छ भने अहिले। ओए साइलेन्सर हेर्न, साइलेन्सर आए केटाहरूलाई चिन्तै फेरि बाइकको छ क्या फेरि। हेर त न अहिलेदेखि यो साइलेन्सर जम्मा गरेर राखेको त अनि। ओ निस्की निस्की, ओए आम्मामा रगतै रगत छ यार,
वारलेस बोकेर हिँड्दैछ त। मलाई त देखिसक्दैन त यार, जहाँ देखिनु समात्छ, विशाल चोकमा समात्छ, यहाँ हिँड्नु समात्छ,
रगत चाहिँ किन लाग्यो? आम्मामा कत्रो रगत लाग्यो यार।
भित्रबाट आगै लागेन छ केटाहरूले, राम्रो छ यार।
अँ भने बिलबुक जला, ओइ ग्यास पड्क्यो, ग्यास पड्क्यो, ग्यास पड्क्यो यार, ग्यास हो ग्यास, यहाँ नि पड्किन सक्छ तर। अँ है त मा यार, ग्यास पड्क्यो यार।
बच्चाहरूलाई गोली हान्छ साला।
त्यत्तिकै विद्यार्थीमाथि गोली हानेको परिणाम यो हुन्छ है सरकारको। विद्यार्थीमाथि गोली हानेको परिणाम हो यो। सब पुलिसहरू भित्रै छ अझै बिचरा। ल ल केटाहरू, ल हाम्रो जेन-जी टोलीहरू, जेन-जी टोलीहरू सही हो, सही गरेर देखाइदियो केटाहरूले। ल
साथीहरू आओ आओ
आओ आओ आओ
साथीहरू, केपी ओलीलाई छाला काट्नुपर्छ।
आओ,
आओ साथीहरू, केपी ओलीको छाला काट्नुपर्छ,
त्यो ननिसीसम्म चाहिँ गर्नै पर्छ।
छाला काट्नुपर्छ, झुन्डाउनुपर्छ।
साइलेन्सर त भयो,
फुल चिजमा हिँड्दै त अगाडि त
पुलिसको ड्रेसै लाएर हिँड्दै।
वाकी टकी सकी टकी होइन
मा केटाहरूले के फुटाएन के, के फुटाएन। ओए मा, ओए पानी पानी सही हो। वाकी टोकी नि रहेछ क्या अझै। ए पुलिस चौकी त यस्तो ध्वस्त बनाइदिए केटाहरूले नि। कडा यतिको चाहिँ गर्नै पर्छ है। मा अब नि चेन्ज भएन भने कहिले चेन्ज हुने हो?
अति भयो अब।
अब नि चेन्ज भएन भने कहिले चेन्ज हुने त भन न। देशमा
यो तपाईँको अब
परिवर्तन भनेकै यही हुनुपर्छ कि। माथि माथि चढे यार केटाहरू यार, मुटु ढुक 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 भएर आयो यार मेरो त, मुटु ढुक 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 भएर आयो क्या। यो रियल आँखाले देख्दाखेरि त यस्तो मुटु ढुक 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 भएको क्या मेरो त। मा हिजो राति होइन यस्तो रिस उठेको क्या मलाई, यस्तो रिस उठेको होइन, मैले भेटाएको यस्तो होइन कसम जो भेटाउँछ होइन यो सरकारी होइन पुलिसदेखिको लिएर सबलाई ठाउँको ठाउँ मारिदिनु जस्तो लागेको थियो क्या। पुलिसहरू आएको छ क्या अहिले, पुलिसले गर्न सक्ने त केही पनि होइन, गोली हान्छ कि भन्ने डर हो। यिनीहरूको त बेरै छैन फेरि। आम्मामा आम्मामा केटाहरूले यार उल्टो पुलिसलाई हान्दै यार, नहाने नि हुन्थ्यो नि यार। भयो कि अब समर्पण गरिसक्यो त पुलिसले यार होइन।
किन आएको त पुलिसहरू यहीँ बसिरहेको हो।
हेर त ल, वा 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 ढुङ्गा नहानु है, वा वा नान नान नान, वा ढुङ्गा नहान, वा टोपी धरी प्रहरीको टोपी, ओ ढुङ्गा नहाने यार केटाहरू यार। अब त भइसक्यो त, हेर त पुलिसै फर्काएर ल्याइदियो क्या। यत्रो ओर्लिएको त केटाहरू, अनि सबको हातमा साइलेन्सर र फलाम बाइकहरू केही छैन के, साइलेन्सर र फलाम, ओ नान नान यार, साइलेन्सर र फलाम बाइक केही छैन, उल्टो पुलिसै फर्काएर ल्याइदिएको केटाहरूले अवस्था छ यहाँ। सही हो, पुलिसलाई नै फिर्ता। वा वा ना ढुङ्गा नहाने हुन्थ्यो क्या बिचरा यार। ओ ढुङ्गा नहान, ढुङ्गा नहाने नि हुन्थ्यो यार। पुलिस यताबाट गएको, उताबाट पुलिसहरू झन् सुरक्षा गर्छु भनेर के अरे कन्ट्रोल गर्छु भनेर जाने पुलिसहरूलाई नै उल्टो यताबाट उताबाट केटाहरू आएर सब पुलिस नै यता फर्काएर ल्याइदियो क्या। सबको हातमा यो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ साइलेन्सर र रड बाइकहरू केही छैन। यो रिस हो, केटाहरूको रिस हो यो चाहिँ। आम्मामा उताबाट पुलिसको हेर्दा पुलिस आयो उताबाट फेरि।
ओए त्यहाँ पुलिस आयो यार। नानै नान छ। ओए पुलिसहरू देख्न सक्नुहुन्छ।
छोडिदिन्छु। म पनि अटो ड्राइभर हो, तिम्रो घर पुऱ्याइदिन्छु, तर कपडा फुकाल घर जाऊ। तिमी पनि नेपाली हो, म पनि नेपाली हो। लुगा फुकाल घर जाऊ, ड्राइभर हो, घर पुऱ्याइदिन्छु। आऊ। गद्दार नबन।
अटो ड्राइभरले के भयो?
छोराछोरी पनि घरमा यही छ, समय छ, लुगा फुकालेर घर जाऊ।
त्यो भित्र सबै पुलिसै पुलिस छ। यिनीहरूले असुर ग्यास फाल्छ यार। अब यार यहाँ चाहिँ बस्नुहुन्न है, यहाँ चाहिँ असुर ग्यास फाल्छ। अब हानिसक्यो यिनीहरूले, असुर ग्यास फाल्छ अब केटा हो। भागा भाग हुनुपर्छ अब चाहिँ। त्यो त जलेर हो माका यो के हो भने यार, मैले त यो त मान्छे मान्छेमाथि मान्छे यस्तो हुन्छ भनेर चाहिँ फर्स्ट टाइम देखिरहेको है। आम्मा ढुङ्गा हाने है। अब त भयो यार, भयो यार, अति हो। जनताले घेर्दै अनि जेन-जी टोली हो नि, जेन-जी टोली जे गर्छ जेन-जीले गर्छ। बन्दुक हान्यो यार, ओए गोली हान्यो, ओए गोली हान्यो, ओए गोली। आमा आमा पोले यार, डेन्जर पोलिदिएर। अथा कस्तो पो भने लगाइरहेको थियो क्या, हान्छ भनेर त, हान्छ भनेर त लगाइरहेको थियो मलाई। मासलाई गने गोली हानिदिएर भने अझ केटाहरू त्यतै गइरहेको क्या, कस्तो नडराएको यार। देखिरह्यो नि। ल यार, म सोचेको नि त। ल माया, मेरो त पुरै यो घाँटीहरू नि भता भता पोलेको के मा, आँखा सब पोलेको। अनि त हत्तेरिका यार, कस्तो अनि मर्दैन, योले मर्छ हो, यही ग्यासले मर्छ मान्छे त। केटाहरू बौलाहा बौलाउनु बौलाहा केटाहरू। ल यो सुजनाहरूको टोली होइन, सुजनाहरूको टोलीमा आजको दिन चाहिँ जसले जे गर्दा नि पायो, फेरि यो जसले जे गर्दा नि पायो भनेर मान्छे मार्ने, मान्छे काट्ने, चोर्ने। अब दसैँ आउँदैछ, चोर डकैतीहरू चाहिँ नफैलाइदिनु होला यहाँबाट। म चाहिँ त्यही भन्न चाहन्छु। यो अग्रा आज सब लथालिङ्ग छ नि त, सब भद्रगोल छ आजको दिनमा चाहिँ। सबैले केही सोचेकै छैन, आफ्नो देशको लागि मात्रै सोचेको, तर आफ्नो देशको लागि सोचे भनेर आफ्नो घर अनि आफ्नो परिवार, आफ्नो फ्यामिली, दाजुभाइ दिदीबहिनीहरू, मेन इम्पोर्टेन्ट भनेको चाहिँ आफ्नो घरमा भएको चेलीहरू, केटीहरू, केटी मान्छेहरूलाई अलिकति डर छ, किनभने हाम्रो देश जस्तो ठाउँमा अलिकति यो अवस्थाहरू धेरै ठाउँमा बलात्कार भइरहेको तपाईँहरूले सुन्नमा आएको हुन्छ होइन। फेरि के भन्ने के, फेरि यो बलात्कार गर्नेहरू पनि त पुलिसै हुन्छ के, धेरै आम पब्लिक केटाहरूभन्दा पनि, केटा यङ केटाहरूभन्दा पनि पुलिसै भएको हुन्छ क्या फेरि त्यस्तोमा पनि। त्यही भएर विश्वास गर्ने यो कुरामा भन्न नै म सक्दिनँ क्या फेरि। ल त्यही नै हो साथीहरू, म अब उता फर्केर जान सक्दिनँ, यस्तो पोलिरह आँखा। अब चाहिँ म नि यहाँबाट म पनि उता यस्तो ठाउँमा धेरै बेर बसेर नि हुँदैन, किनभने गाह्रो छ, यस्तो बेला धेरै बस्नु हुँदैन यस्तो ठाउँमा। भरे के हुने हो कसो हुने हो त्यो थाहा छैन। सब आफ्नै मर्जीले हिँडिरहेछ, आफ्नै मर्जी गरिरहेछ होइन। भरे के गर्छ के गर्छ नि भने कोही ठाउँ कोही मान्छेहरूको नियतै फरक हुन्छ। यस्तै बेलामा हो चोर डकैती बढी लाग्ने होइन। सबै मान्छेको सोच एउटै हुँदैन, सबै मान्छेले पोजिटिभ सोच्छ भन्ने पनि हुँदैन। म चाहिँ त्यही भन्छु, जसले पनि जे गर्दा नि भयो भनेर सबले जे पाए त्यही काम गरेर चाहिँ नहिँड्नु होला। कालै भइसक्यो कालै। ए भागा भाग के, भागा भाग भागा भाग भागा भाग भागा भाग। आयो त आयो, चर्ने चरा अगाडि आयो स्यालै फेरि। आमा नर्सनीहरूलाई त नि मजा भयो आजको दिनमा। भागा भाग होइन, उयो आँसु ग्यास फालिदियो क्या, यस्तो पोल्ने भनेको थियो नि त, कहाँ सक्छ भने। सब जले है। के रहेछ सोली? आम्मामा बाइक जलेर हेर्दा, बाइक जलेर, बाइक त ध्वस्तै बनाइदिएको रहेछ त अनि। ल यहाँ चाहिँ के जलाइदियो क्या, बाइक जलाएर आम्मा केटाहरूले त सब थोक जलायो क्या, सब थोक। आम्मा ती साह्रो यार, हामीलाई नि रे, हामीलाई नि दिएको थियो, हामीलाई नि रे, नसोचेको भएको छ। आम्मा बिचरा टाउकोमै लाएर रहेछ यार।
टाउकोमै लगाएर रहेछ त अनि हेडसट खायो क्या हो, हेडसट खायो क्या हो भन्ने कि बिचरा। तर आज म नि गएको भए खान्थ्यो होला यार। गाह्रो।
हिँड्दै हिँड्दै त्यो गेडा हालेर दुख्यो यार,
के अरे
गेडाहरू क्या हलेर दुख्यो क्या।
यो मान्छे त बोल्न नि फेरि एकदम शुद्ध बोल्छ नि त फेरि हाल्छ लिने त हुन्छ। अब के हो यो? मा बौला केटाहरू, चितवनको केटाहरू बौला भइसक्यो, बौला। भाग्न पर्ने कुरा केही पनि छैन आज, भगाउने मात्र हो। भाग्न पर्ने कुरा केही पनि छैन, भगाउने मात्रै हो आज। मैले मास्क कहाँ राखेँ यार? ओइ के साह्रो पड्कायो यार। ल हिजो यहीँ हो मेन झगडा परेको चाहिँ, आन्दोलनमा झगडा परेको चाहिँ मेन फर्स्टमा यहीँ थियो। हामीले 8 बजीदेखि गरेर बेलुकाको 4 बजीसम्म केही भएको थिएन। यहाँ आएर चाहिँ पुलिसहरूले दुईजना विद्यार्थीहरूलाई ड्रेसमै हानिदिँदाखेरि, गोली हानिदिँदाखेरि त्यसपछि चाहिँ यहाँ सब केटाहरू रिसाएर ढुङ्गा हानाहान। म धरी यस्तो क्या फेला पारेको होइन, यस्तो हान्न मन लाग्यो क्या हान्ने। ढुङ्गा चाहिँ हान्यो, डेन्जर हान्यो ढुङ्गा चाहिँ मैले नि डेन्जरै हानेको आइरहेको थियो क्या मलाई त। मामा एउटा तरबारले नि मासुलाई छिया छिया त्यो के भन्छ साउथ फिल्ममा हुन्छ नि चाक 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 हानिदिने, त्यस्तै हानिदिनु मन लाग्थ्यो क्या मलाई नि। क्या आनन्द आइरहेको मलाई त, यस्तो सुकुन फिल भइरहेको। यत्तिको सुकुन त अहिले काहीँ पनि लागेन मलाई।
पनि आज हामी घर जाउँ, बेलुका चाहिँ के गरौँ भने अब हामीलाई कस्तो खाले कानुन चाहिएको छ होइन, त्यो कुराहरू हामी टिप्पणी गरौँ।
अब भोलि चाहिँ यस्तो हो क्या,
भोलिको दिनमा हाम्रो युवा नेतृत्व गर्ने काठमाडौँमा हुनुहुन्छ, पक्कै पनि उहाँहरू आर्मी पुलिस होइन, उहाँहरूसँग मिटिङ बस्नुहुन्छ होइन। हो, हामीले चाहिँ कस्तो खाले कानुन चाहिँ खोजे हो त्यसमा चाहिँ हामी ब्रेन स्ट्रङ गरौँ कि। अब हामीले जति हजुर हजुर
जस्तो हामीले खबरदारी गर्नुपर्ने कुरा के छ भने, जस्तो हिजो महानगरपालिका कार्यालय अगाडि गोली चल्यो, त्यसमा चाहिँ मेयरलाई, यहाँको मेयरलाई, यहाँको एसपीलाई र यहाँको सिडिओलाई समातेर गोली चलाएकोमा चाहिँ मुद्दा दर्ता गर्नुपर्छ। जस्तो हिजो त्यत्रो नरसंहार भयो, त्यो हिजो केपी ओलीलाई, गृहमन्त्रीलाई, सरकारको मुख्य सचिवलाई लगायत जो जो दोषी हुन्छ तिनीहरूलाई समातेर थुन्नुपर्छ, थुन्नै पर्छ के।
हो।
त्यो खबरदारी नगरेपछि सत्ता ढलेर हामीलाई ठुलो उपलब्धि होइन यो हाम्रो। तिनीहरूले कानुनी कारबाहीमा तिनीहरू आउनुपर्छ। यहाँको मेयर कहाँ छ गोली हान्न लगाउने त्यसलाई खोजेर थुन्नै पर्छ के, थुन्नै पर्छ।
यो मागहरू चाहिँ हामी अब यहाँनिर
यो माग हामीले सडकमा आएरै उठाउनुपर्छ।
होइन, मेरो बिन्ती चाहिँ यो माग सर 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 सर
रविलाई नि अन्तिम लास्ट के छ भन्ने त्यो कुन चाहिँ हो त्यो, त्यसलाई
ऊ पनि आउनै पर्छ।
यो माग सर
पनि खोजेर हान्नै पर्छ।
हामीले खबरदारी गरिराख्नै पर्छ के। अब सबै चेन्ज भयो, अब छोडिदिउँ भन्यो भने फेरि
एकचोटि भाइको कुरा नै सुनिदेऊ न।
मैले अघि भने नि होइन, म पनि बिहानदेखिबाट केही नै नखाइमा अघि भर्खर जुन बेला सरकार ढल्यो नि त्यसपछि बल्ल मैले हाफ प्लेट चाउमिन खाएँ क्या है।
राम्रो ट्र्याकमा जाँदैन।
मैले भन्नु खोजेँ अघि मैले त्यो भने अब हामीलाई कस्तो खाले कानुन चाहिएको, तर हामीलाई त थाहा छ होइन, अझै हामी रिसर्च गरौँ के गरौँ। अब भोलि बिहान आउँदाखेरि चाहिँ पहिला सरसफाइ अभियान गरौँ, अनि हामी यहाँ बाटोमा जति यो गरे पनि यहाँ हुने के होइन, यो गरे अब काठमाडौँमै हुने मिटिङहरू हुन्छ नि, तर हाम्रो काठमाडौँमा भएको नेतृत्वमा जो हुनुहुन्छ हामी उहाँहरूसँग कन्ट्याक्ट गरौँ, ल हाम्रो चितवनको माग चाहिँ यस्तो छ, तपाईँहरूले यो मागहरू चाहिँ पुरा नगरिकन सम्झौता के अरे हुँदैन भनेर हामी उहाँ चाहिँ प्रेसर दिने हो कि।
दबाब
अब यहाँनिर जति हुनु भइसक्यो भन्ने कुरा मात्र हो।
होइन, हामीले पब्लिकमा जस्तो यसरी सडकमा आएर दबाब नदिँदा स्थिति बन्न सक्छ, बन्न सक्छ।
हजुर
बल्ल
भनिहाल्नु
अब
देखाइयो के जनतालाई।
घरमा बसेर चाहिँ नहुनु।
यसमा हामीले
होइन, बाटोमै आउँ भन्न खोज्छ हो।
पब्लिकलाई पनि हानि नहुने गरी होइन, यस्ता भएको त कतिपय भयो नि।
त्यही अघि मैले भने चाहिँ हामी सरले भन्नुभएको छ हामी सबै एजुकेटेड हो होइन, जेन-जी भनेको हामी एजुकेटेड हो, जेन-जीलाई हो भोलि यो देश चाहिएको। हामी के गर्छौँ भने हामी अब घर जान्छौँ अनि हामी सोध्छौँ हामीलाई भोलिको दिनमा हाम्रो देश कस्तो खाले चाहिएको हो, कस्तो खाले कानुन चाहिएको हो। अब जस्तै तपाईँले भन्नुभयो भने यो भवन मात्र विनोद चौधरीको भनेर हो, बरु त्यो भवन नै हामी खोज्ने तयारी गरौँ। यो चाहिँ हामी हो, यो कुराहरू अघि बढाउन सक्छौँ।
यो भनेको तपाईँ हाम्रो घरबाट उठाएको पैसाको लोन लिएर बनेको भवन हो यो। हामी सबै मिलेर जाने
ल यहाँ चाहिँ सिजीको उयोमा एक केसमा एकदम सोचाइ भइरह, गम्भीर सोचाइ भइरह। कतिले सिजी फोड्ने भनिरहेछ, कतिले नफोड्ने भनिरहेछ। सिजी किन फोड्ने र किन नफोड्नेको विवाद किनभने सिजीभित्र चाहिँ कतिजना मान्छेहरूको चाहिँ त्यहीभित्र लगानी छ नि त, कसैको पसल छ, कसैको के छ होइन, त्यही भएर पनि। अनि यहाँनिर चाहिँ हिजो बितेका साथीहरू जो जो हुनुहुन्छ होइन, त्यो साथीहरूको लागि चाहिँ अघि एकछिन मौन धारणको लागि अनि बत्ती बालेको थियो हामीले। हामी सबै मिलेर एकछिन बत्ती बालेर मौन धारण गऱ्यौँ। अब चाहिँ हामी अनि त्यसो भएर यो सिजी चाहिँ फोड्ने कि नफोड्ने भनेर विवादमा भन्दा पनि सल्लाह गरिरहेको छ जेन-जी टोलीले चाहिँ। तर सकेसम्म फोड्दैन होला पनि, किनभने यहाँनिर कतिको उयो पनि छ। फोड्यो भने पनि सिजी मात्रै फोड्छ कि, त्योभित्र भएको सामानहरू पहिल्यै खबरदारी गरेर मात्रै फोड्नुपर्ने हुन्छ। एकजनाको डिसिजनले हुँदैन यो कुराहरू, पहिला खबरदारी गरेर मात्रै है सोच विचार गरौँ जेन-जी साथीभाइहरू, त्यो भन्न चाहन्छु म चाहिँ। त्यही नै हो, मैले चाहिँ आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अब म चाहिँ जान लागेको यहाँबाट, मम्मीले पनि फोन गरेको गरेछ। ल आजको चितवनको जेन-जी टोलीको आन्दोलन यस्तै थियो, यति नै थियो, यति भन्न चाहन्छु। बाई बाई साथीहरू। यस्तो घरको अगाडि त यसरी नचलाए हुन्थ्यो यार।
जाउँ जाउँ।
घरको अगाडि त यसरी नचलाए हुन्थ्यो, तार पोल्छ यार।
के हो यो सिमाहरूलाई कोही नागेन, सिमा नाग्यो भने
के भन्नुभयो? अँ भने यो त अति गर्यो यार, यो त यसरी त अब त्यो गर्यो भइहाल्यो त भने यार। अब त यो धेरै गर्नु जरुरतै छैन क्या यार, जे जे गर्नु गरिसक्यो क्या। अब जताभावी जता पाए त्यतै घरतिर ए त्यस्तरी आगो लाउने चाहिँ काम चाहिँ गर्नु भएन है। जेन-जी टोलीलाई म त त्यही भन्न चाहन्छु।